अगाडिको तिनवटा स्कर्टिङ जो निलो ब्लू टी सर्टमा हुनुहुन्छ उहाँलाई ओभरटेक गर्ने कोसिस नगर्नु होला। पछाडिको कोही पनि गाडीलाई अथवा कोही पनि व्यक्ति साइडमा हिँडिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ असर नपरोस् भन्न चाहन्छु। गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर। हामी पोखराबाट अहिले लाइभ छ, हामी ड्याम साइडतिर लागेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
अब यो लेक साइड हुँदै हामी चिप्ले ढुङ्गा लाग्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
साथीहरू ठाउँ ठाउँबाट जोडिनु होला।
मैले थोरै पछाडिको साथीहरूले नारा नलगाएको जस्तो हो कि अनुभव गरिरहेको छु। थोरै सामान आवाज सुनिएको छैन कि के कसो छ, कि यो गाडी बिचमा हाल्न पर्ने हो, त्यो भनिदिनु होला।
हामी पोखराबाट लाइभ छौँ। राजनीतिक प्रतिशोध विरुद्ध जनताको यो लहर तपाईँले देख्न सक्नुहुन्छ।
सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, नारा साथमा लगाउँदै गर्नु होला। यो सेतो लाइन, यो बिचको सेतो लाइन जुन दुईटा लाइन छ त्यो लाइनभन्दा यता नगइदिनु होला। यो दुईटा जुन सेतो लाइन छ त्योभन्दा उता नगइदिनु होला। साथीहरू, सम्पूर्णलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ, गाडीलाई अवरोध भइरहेको छ देख्न सक्नुहुन्छ।
हजारौंको संख्यामा आज पोखरामा तपाईँले देख्न सक्नुहुन्छ, हजारौंको संख्यामा साथीहरू चाहिँ यो प्रतिशोध विरुद्ध, राजनीतिक प्रतिशोध विरुद्ध उत्रिएको अवस्था छ।
सो यो दुईटा सेतो लाइनभन्दा उता नगइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नाराको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सभापति केपी शर्मालाई म हस्तान्तर गराउँदैछु।
यसलाई साथीहरूले व्यापक सेयर गरिदिनु होला। अहिले मोबाइल हिट भएर चाहिँ लाइभ आउन सकिएन, फेरि म लाइभमा आएको छु। म आज प्रत्यक्ष रूपमा छु हजुरमाझ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ। लोकतन्त्र बन्द गर, लोकतन्त्र बन्द गर। मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
भ्रष्टाचारीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
दुई तिहाईको दण्ड खारेज,
हामी पोखरा लेक साइड जाँदैछौँ अहिले। यो र्याली लेक साइडतिर मोडिएको छ, ड्याम साइडमा छौँ। सबै साथीहरू जोडिनु होला।
दुई तिहाईको दण्ड बन्द गर,
पोखरामा हजारौंको संख्या यहाँबाट लगभग बिरौटादेखि चाहिँ अब यहाँ राष्ट्र ब्याङ्कसम्म चाहिँ भन्दा तल बिरौटीसम्म र्याली हजारौंको संख्यामा, हजारौंको संख्यामा।
दुई तिहाईको दण्ड बन्द गर। अलि दुई तिहाईको दण्ड बन्द गर,
बन्द गर, बन्द गर,
दुई तिहाईको दण्ड बन्द गर।
बन्द गर, बन्द गर।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
गृहमन्त्री राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा देऊ।
बिस्तारै बिस्तारै
राजीनामा दे, राजीनामा दे।
उच्च स्तरीय छानबिन समिति गठन गर,
गठन गर, गठन गर।
उच्च स्तरीय छानबिन समिति गठन गर, गठन गर, गठन गर। उच्च स्तरीय छानबिन समिति गठन गर, गठन गर, गठन गर। गृहमन्त्री राजीनामा देऊ।
राजीनामा दे, राजीनामा दे।
यो हजारौंको संख्यामा तपाईँ लेख्न सक्नुहुन्छ।
लोकतन्त्र बन्द गर, बन्द गर, बन्द गर।
लामो आँखाले नभ्याउने किसिमको यो चाहिँ र्याली हेर्न सक्नुहुन्छ हजुरले।
लोकतन्त्र बन्द बन्द गर, लोकतन्त्र बन्द गर, बन्द गर, बन्द गर।
राष्ट्र ब्याङ्कदेखि बिरौटासम्म, छोरेपाटनसम्म यो लाइन हजारौंको संख्यामा जनताको ऐक्यबद्धता, समर्थकहरूको ऐक्यबद्धता, यस किसिमको चाहिँ आजको बाइक र्याली पोखराको देख्न सक्नुहुन्छ साथीहरू।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नागरिक बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नागरिक बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन,
भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नागरिक बेच्न पाइँदैन, पाइँदैन।
पाइँदैन,
भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय
नागरिक बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
सर, हेर्नु सर,
लोकतन्त्र बन्द गर।
रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टी र रवि दाई जोड्नु, राष्ट्रिय स्वतन्त्र पार्टी रवि दाई,
रवि दाई हाय हाय, हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
म यसपछि अब यो नारा लगाउने जिम्मा चाहिँ हाम्रो राममाया बस्ताकोटी म्याडमलाई दिन चाहन्छु। धन्यवाद।
यो फेरि समात्दिनु
लगभग 2000 भन्दा माथिको यहाँ मैले उपस्थिति देखेको छु। 2000 भन्दा
नमस्कार पोखरा।
नभनेको दसौँ हजार भन्नु,
हामी अहिले पोखरा सातपाल छोरेपाटन गुम्तीबाट चिप्लेढुङ्गासम्म
हजारौँको कम छैन।
र्यालीमा तयार भएका हौँ।
नारा लाउने के नारा
राजनीतिक प्रतिशोध विरुद्धको हाम्रो यो हस्ताक्षर सङ्कलन हो।
अरू मैले भन्छु, तपाईँ नारा मात्र भन्ने है,
लाउने।
बाँकी कुरा हाम्रो एसटी जिल्ला सचिवज्यूले भनिसक्नु भएको छ र म नितान्त नाराहरू हजुरहरूको अगाडि सम्प्रेषण गर्नेछु। सबैजनाले ऐक्यबद्धता जनाउनुहोला।
अहिले हामी अब लेक साइडतिर गएको अवस्था छ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, दलाल माफियाहरू होसियार,
राष्ट्र ब्याङ्क चोकमा छौँ हामी। यो राजनीतिक प्रतिशोध विरुद्ध तपाईँले देख्नुभयो एकदम व्यापक रूपमा चाहिँ जनताको साथ र समर्थन छ।
दलाल माफियाहरू होसियार,
यहाँहरू पनि ठाउँबाट यो राजनीतिक प्रतिशोध विरुद्ध लाग्नुको लागि म अनुरोध गर्न चाहन्छु।
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन।
पानी
रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे।
हामी पोखराबाट लाइभ छौँ।
न्याय दे, न्याय दे,
अहिले शहीद चोक पुगेको अवस्था छ।
दलाल माफियाहरू होसियार,
पहिलो चाहिँ हाम्रो आन्दोलन
होसियार
दलाल माफियाहरू होसियार,
भएको ठाउँ जब रवि दाईलाई हिरासतमा राखिएको थियो,
होसियार होसियार,
लुटतन्त्र
हजारौंको संख्यामा बाइकमा साथीहरू हुनुहुन्छ, हजारौं।
बन्द गर, बन्द गर,
यो शहीद चोकदेखि बिरौटासम्मको लाइन छ यो।
बन्द गर, बन्द गर,
हामी लेक साइडतिर लागेका छौँ अहिले।
माफियाहरू होसियार।
बिस्तारै बिस्तारै
हाम्रो आन्दोलन जारी छ,
जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
गृहमन्त्री राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे,
राजीनामा दे।
गृहमन्त्री राजीनामा देऊ।
राजीनामा दे, राजीनामा दे।
दुईटै तेरो पाराले,
पायो साराले,
दुईटै तेरो पाराले
दुःख पायो साराले।
दलालहरू होसियार,
होसियार होसियार
दलाल माफियाहरू होसियार।
होसियार होसियार,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
नालायक गृहमन्त्री राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे,
नालायक गृहमन्त्री राजीनामा देऊ।
राजीनामा दे, राजीनामा दे।
दलाल माफियाहरू होसियार,
होसियार होसियार।
लुटतन्त्र बन्द गर, लुटतन्त्र बन्द गर।
उहाँ मान्छे कहाँ?
रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
यस किसिमको चाहिँ व्यापक जनसमर्थन आज पोखरामा जुन किसिमले देखियो, यो अथाह छ जनताको माया।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। अन्याय गर्न पाइँदैन,
यस किसिमको माया, साथ, समर्थन र आशीर्वाद जनतालाई पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलिरहेको छ। यसका दुईवटा पार्टी छन्। 35 वर्षदेखि यो देश लुट्ने, देश दोहन गर्ने जति सबै चोखा र नयाँ केही गर्छु भनेर आएका युवालाई जसरी प्रतिशोध साधेर चाहिँ विभिन्न अदालतका परिक्रमा गर्ने झन्झटिला चाहिँ कामहरू लगाउने र चाहिँ उल्झनमा राख्ने किसिमको राजनीतिक प्रतिशोध साधिएछ। यसको विरुद्ध जनताको यो चाहिँ साथ, समर्थन, जनताको आशीर्वाद भन्छु मैले। यसले जहाँ जाँदा पनि यस किसिमको समर्थन देखिएको छ र आज पोखरामा यस किसिमको जनसमर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलेको छ।
दलाल माफियाहरू होसियार।
यहाँहरूले हेर्न सक्नुहुन्छ व्यापक जनसमर्थन छ।
राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर।
हजारौंको संख्यामा चाहिँ
नालायक गृहमन्त्री राजीनामा देऊ,
यहाँबाट लेक साइडदेखि अहिले राष्ट्र ब्याङ्क चोक हुँदै ड्याम साइडसम्मको यो लामो चाहिँ हामीले देखाउन सक्दैनौँ। लामो लाइन छ यो, हजारौंको संख्यामा लाइन छ। यस किसिमको जनसमर्थन यो अभूतपूर्व छ, अथाह छ जनताको माया।
गृहमन्त्री राजीनामा देऊ,
पछिल्लो समय जति चाहिँ रवि दाईलाई दुःख दिएर चौथो पार्टीलाई सक्ने प्रपञ्च गरिएको छ, त्यसको विरुद्ध गाउँ गाउँ, सहर सहर, टोल टोल र घर दैलोमा पनि यो जनसमर्थन व्यापक देखिएको छ। यो राजनीतिक प्रतिशोध विरुद्ध जनता उत्रिएको छ। हाम्रो सुसंस्कृत किसिमको राजनीति शान्तिपूर्ण तरिकाले यो देशमा परिवर्तन गर्नुपर्छ, जनतालाई बुझाएर अगाडि बढ्नुपर्छ भनेको राजनीतिलाई जनताले चाहिँ साथ र समर्थन गरेको देखिन्छ। र एउटा नयाँ केही गर्छु भनेर आएको युवालाई जुन प्रकारले चाहिँ प्रतिशोध साधेर विभिन्न चाहिँ छलकपटी गरेर प्रतिशोध साधेर चाहिँ यो कारागार चलान गरिएको छ, त्यसबाट चाहिँ आम नेपाली
ल एकैछिन पछाडि पुनः आउनेछु। जिल्ला सचिवज्यूलाई।
धन्यवाद।
जनताहरू यी पुराना पार्टीप्रति वितृष्णा जागेकाले यो जनसमर्थन व्यापक छ।
सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू, यो सेतो लाइनभन्दा उता नगरिदिनु होला, यो सेतो लाइनभन्दा यता नगरिदिनु होला, यो सेतो लाइनभन्दा भित्र सबैजना
हामीले यो र्याली पुरै देखाउन सक्दैनौँ। अहिले लेक साइडबाट शहीद चोक, राष्ट्र ब्याङ्क चोक हुँदै ड्याम साइडसम्म पनि यो लामो लहर छ। हामी अहिले लेक साइडमा पुगेका छौँ। यस किसिमको जनसमर्थन तपाईँले
सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, जुन यो बिचको सेतो लाइन छ, सेतो लाइनभन्दा यतातिर भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ। यो स्वस्फूर्त रूपमा अरू पार्टीहरूले पेट्रोल हालेर मासु भात खुवाएर चाहिँ ल्याउँछन् भने हाम्रो स्वस्फूर्त रूपमा जनता यसरी आफै जागेको अवस्था छ, आफै आएको अवस्था छ।
जुन दुई तिहाईको सरकारले दण्ड देखाइएको छ, त्यसको विरुद्ध हाम्रो हस्ताक्षर अभियान, हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका छौँ।
हामी फरक किसिमको राजनीति गर्न आएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
आज यसको शुभारम्भ छोडेपाटनबाट राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सभापति यदुनाथ अधिकारीज्यूको बाट उहाँले घन्टी बजाएर यसको शुभारम्भ गरिसक्नु भएको छ। सम्पूर्ण कास्की जिल्लामा रहनुहुने सम्पूर्ण देशप्रेमी, देश न्यायप्रेमी, सम्पूर्ण राष्ट्रप्रेमी, रवि प्रेमी, रवि लामिछानेलाई माया गर्ने, रवि लामिछानेलाई तपाईँहरूले चिन्जान गर्ने साथीहरूलाई म यो चिप्लेढुङ्गामा रहेको स्थलमा आएर आफ्नो महत्त्वपूर्ण सिग्नेचर हस्ताक्षर गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो र्याली हामीले एकदम शान्तिपूर्ण र्याली गरिरहेका छौँ। यहाँ कुनै हर्न बज्ने छैन। हामी एकदम संयमित भएर चलाउनेछौँ। साथीहरू सबैजना यो सेतो लाइनबाट भित्र भइदिनु होला, सेतो लाइनभन्दा बाहिर नगइदिनु होला, कसैले पनि हर्न नबजाइदिनु होला। राजनीतिक प्रतिशोधको विरुद्ध हामी हस्ताक्षर अभियानमा छौँ।
नारा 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 नारा।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, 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 राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टी।
रवि दाई, रवि दाई, हाय हाय, रवि दाई, हाय हाय, रवि दाई। गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ, राजीनामा दे, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ, राजीनामा दे, राजीनामा दे, नैतिकहीन गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर।
अहिले हामी लेक साइड पुगेको अवस्था छ। लेक साइड 0 हुँदै हामी पृथ्वी चोक नयाँ बजार हुँदै चाहिँ चिप्ले ढुङ्गामा हामी जानेछौँ।
नागरिक बेच्न पाइँदैन, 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 नागरिक बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
सबै साथीहरू जोडिनु होला। हजारौंको संख्यामा यहाँ देखाउने अवस्था छैन। लेक साइड हुँदै राष्ट्र ब्याङ्क हुँदै ड्याम साइडसम्मको यो मोटरसाइकल र्याली छ।
गृहमन्त्री राजीनामा दे,
हजारौंको संख्यामा आज पोखरा उर्लिएको छ, उर्लिएको अवस्था छ अहिले।
गृहमन्त्री राजीनामा दे। साथीहरू, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यो सेतो लाइनभन्दा बाहिर नआइदिनु होला। मैले ट्राफिक रुल्स, स्पेसल्ली तपाईँको चाहिँ ट्राफिक रुल्सलाई फलो गर्नको लागि आग्रह गरेँ। म निवेदन गर्न चाहन्छु साथीहरू, संयमित भएर चलाउनु होला, बिस्तारै हाँक्नु होला, स्पिड गर्नु जरुरी छैन। हामी आफ्नो लक्ष्यमा समयमा पुग्नेछौँ, यसमा हतार नगरिदिनु होला। हेलमेट सबैले लगाउनु होला, हेलमेटको स्टेप पनि सबैजनाले लगाइदिनु म फेरि पनि अनुरोध गर्न चाहन्छु। पछाडिपट्टिबाट थोरै कता कता हर्न आएको आवाज सुनिरहेको छु, प्लिज नो हर्न। एकदम हामीले शान्तिपूर्ण गर्ने भनिरहेका छौँ, यसमा कुनै पनि हर्न बज्ने छैन, कसैले पनि हर्न नबजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई,
गृहमन्त्री, गृहमन्त्री, गृहमन्त्री मानव तस्कर कारवाही गर। जिन्दाबाद, जिन्दाबाद,
रवि दाई, रवि दाई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र।
देश लुट्न पाइँदैन, नागरिक बेच्न पाइँदैन, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। रवि दाई, रवि दाई, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ,
साथीहरू सबैले सेयर गर्नुहोला, सबैले सेयर गरेर यो देश विदेशमा पुर्याउनु।
नैतिकहीन गृहमन्त्री राजीनामा देऊ।
हजारौं संख्याको यो चाहिँ यो आजको यो पोखराबाट सुरु भएको बाइक र्याली, यो हस्ताक्षर कार्यक्रम, राजनीतिक प्रतिशोध विरुद्धको यो कार्यक्रमलाई यहाँहरूले साथ र सपोर्ट गर्नुहोला।
रवि दाई, रवि दाई।
आज यो जुन किसिमको जनलहर चाहिँ यो जनसमर्थन पोखरामा देखिएको छ, यो अथाह छ।
कृपया गाडी अलिकति स्लो गरिदिनु होला र सम्पूर्ण र्यालीमा सहभागी हुने आदरणीय घन्टी प्रेमी मित्रहरूले र्यालीमा सहभागी भई माटो पनि माया गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
जनताको माया, साथ, समर्थन र आशीर्वाद राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन देखिएको छ पछिल्लो समयमा, यो अथाह छ। सबै साथीहरू जोडिनु होला र सेयर गर्नुहोला।
रवि दाई, रवि दाई, नैतिकहीन गृहमन्त्री राजीनामा देऊ, नागरिक बेच्न पाइँदैन, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर, छानबिन समिति गठन गर। रवि दाई, रवि दाई, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
रवि दाई, रवि दाई, गृहमन्त्री राजीनामा दे, भ्रष्ट गृहमन्त्री राजीनामा दे,
यो हजारौंको संख्यामा म तपाईलाई देखाउन सक्दिनँ।
भ्रष्ट गृहमन्त्री राजीनामा दे।
हेर्नु, यहाँबाट लेक साइडको हलन चोकबाट शहीद चोक राष्ट्र ब्याङ्क हुँदै ड्याम साइडसम्मको यो र्याली हजारौं हजारौं, तपाईँलाई यो क्यामेराले चाहिँ लिन सक्दैन, तपाईँले देख्न सक्नुहुन्छ। यस किसिमको जनसमर्थन आज पोखरामा देखिएको छ।
सम्पूर्ण रेली प्रेमी उपस्थित महानुभावहरू कृपया रेली आइदिनु होलाको लागि हार्दिक अनुरोध गर्दछु। रवि दाई, रवि दाई, रवि हाम्रो शान हो, शान हो, शान हो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
गृहमन्त्री राजीनामा दे। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
हामी हल्लन चोक लेक साइड पुगेको, अब पृथ्वी चोकतिर जाँदैछौँ हामी। हामी सिधै पृथ्वी चोकमा छौँ।
दलाल माफियाहरू होसियार, राजनीति प्रसाद बन्द गर, निर्दोष फसाउन पाइँदैन। रवि दाईलाई न्याय दे। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
अहिले हामी हल्लन चोकबाट 0 किलोमिटर हुँदै पृथ्वी चोक हुँदै नयाँ बजार हुँदै चिप्ले ढुङ्गा पुग्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। रवि दाईलाई न्याय दे।
सबै जोडिनु होला। यस किसिमको जनसमर्थन तपाईँले देख्न सक्नुहुन्छ।
दुई तिहाई तेरो पाराले
पछिसम्म यो क्यामेराले भ्याउने अवस्था छैन। हजारौंको संख्यामा चाहिँ यो समर्थन छ।
दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार। नालायक गृहमन्त्री राजीनामा दे,
तपाईँ अगाडि नआउनु न,
नालायक गृहमन्त्री राजीनामा दे,
मलाई पछाडि जाने हो नि त, मलाई पछाडि जाने हो नि त।
नालायक गृहमन्त्री राजीनामा दे। निर्दोष फसाउन पाइँदैन। रवि दाईलाई न्याय दे। निर्दोष फसाउन पाइँदैन। रवि दाईलाई न्याय दे।
छिटो भयो, बिस्तारै बिस्तारै।
दलाल माफियाहरू होसियार, राजनीति परिषद बन्द गर। नालायक गृहमन्त्री राजीनामा दे। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। दलाल माफियाहरू होसियार,
केही बुझिन्न।
नालायक गृहमन्त्री राजीनामा दे,
ए बिस्तारै हिँड्नु न, यो त उडाएर हिँड्नु।
नालायक गृहमन्त्री राजीनामा दे।
उहाँ आएकै छैनन् अरू।
दलाल माफियाहरू होसियार,
अब कन्जेस्टेड बाटोमा तपाईँको चाहिँ उस गर्ने।
दलाल माफियाहरू होसियार, राजनीति परिषद बन्द गर। दलाल माफियाहरू होसियार, राजनीति परिषद बन्द गर।
के भन्नुभयो?
निर्दोष फसाउन पाइँदैन,
ए नरोकौँ, ए भिड हुन्छ।
निर्दोष फसाउन पाइँदैन। रवि दाईलाई न्याय दे,
यो
रवि दाईलाई न्याय दे।
बुझिएन।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
हेलो
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
नमस्कार, लेक साइडमा छौँ हामी अहिले जिरोमा।
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे,
यो हजारौंको संख्यामा यसरी साथीहरू आज पोखरामा जोडिनु भएको छ।
नालायक गृहमन्त्री राजीनामा दे।
अहिले हामी 0 किलोमिटर जाँदैछौँ।
हाम्रो अभियान जारी छ,
अहिले जरेबरमा छौँ हामी।
हाम्रो अभियान जारी छ। नालायक गृहमन्त्री राजीनामा दे। दुई तिहाईको लुटतन्त्र बन्द गर, दुई तिहाईको लुटतन्त्र बन्द गर।
पोखरामा आज हजारौंको संख्यामा स्वस्फूर्त रूपमा चाहिँ जनताको साथ समर्थन देखिएको छ।
मानव बेच्न पाइँदैन, मानव तस्कर गर्न पाइँदैन। नालायक गृहमन्त्री राजीनामा दे। उच्च स्तरीय समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। राजनीति परिषद बन्द जारी छ।
साथीहरू सक्दो सेयर गर्नुहोला।
रवि दाइलाई न्याय दे,
हजारौंको संख्यामा आज पोखरामा जुन मोटरसाइकल र्याली आएको छ यो अथाह छ, जनताको साथ समर्थन अथाह छ।
रवि दाइलाई न्याय दे. दलाल माफिया होसियार, नालायक गृहमन्त्री राजीनामा दे. निर्दोष फसाउन पाइँदैन,
यो पोखराको 0 किलोमिटरबाट जाँदैछौँ हामी, लेक साइडबाट हलन चोक हुँदै जरेबर हुँदै 0 किलोमिटरतर्फ जाँदैछौँ हामी, सिधै पृथ्वी चोक हुँदै नयाँ बजार हुँदै हामी।
निर्दोष फसाउन पाइँदैन, मानव तस्करीलाई कारवाही गर, मानव तस्कर गर्न पाइँदैन, नागरिक बेच्न पाइँदैन, जनता बेच्न पाइँदैन,
ल हेर्नुहोस् यो जनसमर्थन यहाँबाट लेक साइड हुँदै तपाईँले देख्न सक्नुहुन्छ यस किसिमको जनसमर्थन हजारौंको संख्यामा, म बयान गर्न सक्दिनँ।
लुटतन्त्र बन्द गर, लुटतन्त्र बन्द गर,
आज हजारौंको संख्यामा जुन किसिमको जनसमर्थन पछिसम्म मेरो क्यामेराले पनि भ्याउन सकेको छैन, जुन किसिमको जनसमर्थन आज देखिएको छ यो अथाह छ।
मानव तस्करलाई कारवाही गर, नालायक गृहमन्त्री राजीनामा दे,
यो पुरानो पार्टी विरुद्धको वितृष्णा हो, जुन किसिमको राजनीतिक प्रतिशोध साधेका छन् आफ्नालाई जोगाउने र नयाँ सबैलाई सक्ने किसिमको यो प्रपञ्च जुन रचिएको छ त्यसको विरुद्ध यो जनताको समर्थन तपाईँ देख्न सक्नुहुन्छ।
दलाल माफिया होसियार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,
यो कुनै पनि पेट्रोल नहालिकन, मासु भात नखुवाइकन स्वस्फूर्त रूपमा परिवर्तन चाहने आम नेपाली नागरिक दाजुभाइ शुभेच्छुकहरूको यो समर्थन हो।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद,
यो देश 35 वर्षसम्म दोहन गर्ने विरुद्धको यो तपाईँको चाहिँ यो र्याली हो।
निलो क्रान्ति जिन्दाबाद। रवि दाइलाई न्याय दे।
तपाईँ हेर्न सक्नुहुन्छ आज पोखरा उर्लिएको छ, पोखरा उर्लिएको छ। यो पोखरामा तपाईँले यस किसिमको चाहिँ
धेरै यो वडाका साथीहरूलाई यो रेलिङबाट पनि हेरिराख्नु भएको छ, झ्यालबाट पनि हेरिराख्नु भएको छ। थाहा भएन होला यो के का लागि हामीले र्याली गरेका हौँ भनेर म जानकारी गराउन चाहन्छु। राजनीति प्रतिशोध विरुद्धका लागि हामी हस्ताक्षर सङ्कलन अभियानमा छौँ। यो अभियान आज कास्की
यो पोखरामा अहिले हामी 0 किलोमिटरनिर पुग्न लागेका छौँ।
जिल्लाले पोखरा 17 भैरवपाटनबाट शुभारम्भ गरिसकेको छ।
यस किसिमको राजनीतिक प्रतिशोध विरुद्धको यो समर्थन तपाईँले देख्न सक्नुहुन्छ।
आज हाम्रो स्थल चिप्लेढुङ्गा, कास्की जिल्ला पोखरा महानगरपालिकाको चिप्लेढुङ्गाबाट हाम्रो यो हस्ताक्षर अभियान जुन छ सुरु भइसकेको छ।
अहिले पोखरा मात्र होइन, गाउँ गाउँ गण्डकी प्रदेश मात्र नभएर पुरै देश र विदेशमा पनि यो राजनीतिक प्रतिशोध विरुद्ध जनता जागेको अवस्था छ।
जो जो साथीहरूलाई लाग्छ साँच्चै नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भन्ने ठान्नुहुन्छ भने, राष्ट्रिय स्वतन्त्र पार्टी अनौठो स्वच्छन्द ठुलो पार्टी हो भन्ने चाहनुहुन्छ भने साँच्चै नै तपाईँको साथ समर्थनका लागि म एकपटक यो हस्ताक्षर अभियानमा सरिक हुनको लागि सम्पूर्णलाई एकमुष्ट हार्दिक अनुरोध गर्दछु।
जसरी नयाँ पार्टीलाई सिद्ध्याउने खेल भयो मात्र रविको कुरो छैन। नयाँ पार्टी बालेन कुलमान लगायत नयाँलाई सक्ने यिनीहरूको विरुद्ध बोल्नै नहुने, सामाजिक सञ्जालमा लेख्नै नहुने र पञ्चायती शासनकाल जस्तो मण्डले प्रकारले चाहिँ आफ्नो विरुद्ध बोल्नेलाई नागरिकको चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई पनि चाहिँ बन्देज गर्ने किसिमको राजनीति विरुद्ध यो जनसागर तपाईँले हेर्न सक्नुहुन्छ।
यो हस्ताक्षर अभियान यो प्रत्येक जनताको घर घरमा, प्रत्येक वडाको घर घरमा, प्रत्येक जनतालाई पोखरेलीवासी कास्केलीवासीको घरमा यो सूचना पुगेको मलाई जानकारी गराउन चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ यो लहर।
जसलाई यो विषयमा जानकारी छैन साथीहरू, हामीले चिप्ले ढुङ्गामा यसको स्थल राखेका छौँ। चिप्ले ढुङ्गामा यसको स्थल राखेका छौँ। तपाईँहरू आएर चिप्ले ढुङ्गामा आएर हस्ताक्षर गर्न सक्नुहुनेछ। तपाईँले साँच्चै नै यो अभियानमा एउटा तपाईँको सिग्नेचरको भरमा, एउटा हस्ताक्षरको भरमा तपाईँहरूको हाम्रो लागि यो साथ समर्थन र रवि लामिछानेप्रति जुन माया सद्भाव हजुरहरूले देखाइराख्नु भएको छ, तपाईँको आज यो हस्ताक्षर अभियानले देखाउनेछ। सम्पूर्ण वडामा पाल्नुहुने पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हस्ताक्षर अभियानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नालायक गृहमन्त्री, हामी राजीनामा गर्छौँ।
राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे,
हजारौंको संख्यामा तपाईँ यहाँलाई आँखाले भ्याउन सक्नुहुन्न, क्यामेराले भ्याउन सक्नुहुन्न, त्यो किसिमको तपाईँ पछिसम्म देख्नुहुन्छ।
गृहमन्त्री राजीनामा दे। राजनीतिक प्रतिशोध बन्द गर,
पृथ्वी चोकबाट लेक साइडसम्मको हजारौंको संख्यामा यो चाहिँ मोटरसाइकल र्याली यहाँहरूले देख्न सक्नुहुन्छ।
राजनीतिक प्रतिशोध बन्द गर,
जसरी राज्य खनिएको छ, जनता पनि अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन किसिमको साथ समर्थन र सद्भाव र चाहिँ आशीर्वाद जनताको देखिएको छ, अथाह छ।
राजनीतिक प्रतिशोध बन्द गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे,
हामीलाई हौसला पनि मिलेको छ। एउटा व्यक्तिलाई सघाउला तर जनता जागरुक छन्, यो अभियान रोकिने छैन।
गृहमन्त्री राजीनामा दे। राजनीतिक प्रतिशोध बन्द गर,
नयाँलाई सक्न तिमीहरूले जति प्रपञ्च गरौला जनताहरू त्यति जागरुक हुनेछन् र मलाई लाग्छ 84मा यिनीहरूको दम्भ, अहंकार, प्रतिशोध यो अलिकति मण्डले पारालाई चाहिँ जरैदेखि उकाल्दा हामी सक्नेछौँ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध। गृहमन्त्री राजीनामा
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले।
गृहमन्त्री राजीनामा।
राजीनामा दे, राजीनामा दे,
हर नबजाउनु के
साथीहरू संयम हुनुहोला, नो हर्न। साथीहरू, ट्राफिक रुल्सलाई पालन गर्नुहोला, ट्राफिक रुल्सलाई पालन गर्नुहोला।
नारा लाउँ, नारा नारा नारा
साथीहरू, ट्राफिक रुललाई पालन गर्नुहोला। तपाईँहरू नो।
ल्याउ, नारा लाउँछु म।
गृहमन्त्री, गृहमन्त्री,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राजीनामा दे, गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश लुट्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
मानव तस्करलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
मानव तस्करलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
रवि दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मानव तस्करलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
मानव तस्करलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
मानव तस्करलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, न्याय मार्न पाइँदैन,
जिन्दाबाद। हाय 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 हाय। पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी,
जिन्दाबाद।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
लुटतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लुटतन्त्र बन्द गर,
बन्द गर, बन्द गर,
लुटतन्त्र बन्द गर,
बन्द गर, बन्द गर,
लुटतन्त्र बन्द गर।
बन्द गर, बन्द गर।
गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
भ्रष्टाचारलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
लुटतन्त्र बन्द गर,
बन्द गर, बन्द गर,
लुटतन्त्र बन्द गर।
बन्द गर, बन्द गर।
ल सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हाम्रो यो र्याली चिप्लेढुङ्गामा चाहिँ समापन हुनेछ र हस्ताक्षर अभियानमा यहाँहरू त्यहाँ आएर ऐक्यबद्धता जाहेर गरिदिनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
आवाज दे छैन अरे, आवाज।
सबै चिप्लेढुङ्गामा आउनुहोला।
भयो, तपाईँले नारा मात्र लाउनु है, उता दिनु, सभापतिले दिनु होइन, उहाँलाई दिनु न गर्नुहुन्छ के
राजनीतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर।
माइक दिनु। ल हजुर, होइन होइन, फर्किनु न एकछिन, यो अभियानको बारेमा भन्दै गर्नु अरे क्या, उहाँ त्यही आयो डिमान्ड, अभियानको बारेमा भन्नु अरे क्या।
आज हामी चिप्ले ढुङ्गामा गएर यो अभियानको शुभारम्भ गर्दैछौँ। साथीहो, आज रवि लामिछानेलाई जसरी अन्यायपूर्ण ढङ्गले फसाइएको छ, हामी जनताको बीचमा आइरहेका छौँ। साथीहो, न्यायालयले यस देशको न्यायालयले काम नगरेपछि हामी जनताको बीचमा जनताको ढोका ढकढकाउँदै आएका छौँ।
आवाजै आएन अरे, के भएको?
पक्कै पनि जनताले हामीलाई न्याय दिनेछन्।
टाढा भयो
हामी जनताको ढोकामा आएका छौँ।
साउन्ड अलिकति, नवीनजी साउन्ड गर्नु, साउन्ड आएन भन्नु त।
काम बढाइदिनु न मजाले।
ल भन्दै, तपाईँले भन्दै गर्नु।
पक्कै पनि हामी चिप्ले ढुङ्गामा गइसकेपछि सानो एउटा उद्घाटन कार्यक्रम गर्नेछौँ। त्यो उद्घाटन कार्यक्रमपछि हामीले हस्ताक्षरको जिल्लाको तर्फबाट शुभारम्भ भएको घोषणा गर्दैछौँ। सबै साथीहरूलाई आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यो हस्ताक्षर कार्यक्रममा हस्ताक्षर गरिदिनको निम्ति जिल्ला समिति कास्की राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति कास्की हार्दिक आग्रह गर्न चाहन्छ।
बल्ल बच्चै दामी देखियो है, बल्ल दामी देखियो।
जति पनि हामी यो र्यालीमा सहभागी भएका छौँ सबै साथीहरू, जति पनि हामी यो र्यालीमा सहभागी भएका छौँ सबै साथीहरूले चिप्लेढुङ्गामा रहेको हस्ताक्षर गर्ने फारममा आज हस्ताक्षर गरेर मात्र जानको निम्ति पनि जिल्ला समिति कास्की हार्दिक
बोर्डर नदेखियोस् कि दुईटा साइडको।
यो हजारौंको संख्यामा अहिले
आग्रह गर्न चाहन्छौँ। आज रवि लामिछानेलाई फसाइएको छ।
पोखराको न्यू रोड भरिएर पनि चाहिँ सिर्जना चोक हुँदै यो व्यापक यो किसिमको जनसमर्थन अथाह छ, अथाह।
आज रवि लामिछानेलाई मात्र फसाइएन, जनताको आशा र विश्वास विकास र समृद्धिको यात्रालाई आज फसाइएको छ।
यताको आवाज दिएन कि सर, यताको दिएन।
ठिक छ, ठिक छ। के
आज बन्देज बनाइएको छ। हामी सबैको एउटा विकासको रवि लामिछानेले गरेको विकासको योजनाहरू, भ्रष्टाचार विरुद्धको लडाईँ जुन रवि लामिछानेले एक्लैले लड्नुभएको थियो, पार्टी खोलेर लड्नुभएको थियो, आज ती सबै तमाम कुराहरू आज बन्द गरिएको छ, फसाइएको छ।
यसमा त्यो भन्नु त यता साउन्ड आएन, टेक्निसियनलाई बोलाउनु त, टेक्निसियनलाई भन्नु।
यो भ्रष्ट सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने काम गरेको छ।
हस्ताक्षरको
खालि उनीहरूलाई पालन पोषण गर्ने, भ्रष्टाचारलाई जोगाउने, मानव तस्करहरूलाई जोगाउने र
हस्ताक्षर यहाँ छ भन्नु पर्यो।
यो समर्थन तपाईँले यहाँ यो पृथ्वी चोक पोखरा पुरै भरिएर पनि यो किसिमको बाइक र्याली अथाह राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनताको समर्थन छ, जुन आशीर्वाद मिलेको छ, यिनीहरूले जति प्रतिशोध साधेर जति सक्न खोज्यो त्यति चाहिँ यो आगो फैलिँदै गएको छ।
जनताका सच्चा नायक नेवारका आदर्शलाई रोक्ने काम जुन यो सरकारले गरेको छ, यसका विरुद्धमा हामीले आजको जिल्लाबाट सुरु भएको छ। हाम्रो हस्ताक्षर खुलाको अभियान सुरु भएको छ। सबै साथीहरू आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबै यो आजको कार्यक्रममा सहभागी भइकन यहाँहरूले आजको हस्ताक्षर अभियानमा हस्ताक्षर कार्यक्रमलाई सफल पार्नको निम्ति हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ।
यो शान्तिपूर्ण राजनीतिक जुन हामीले चाहिँ सुसंस्कृत राजनीति भन्छौँ त्यो झन फैलिँदै गएको अवस्था छ। के गाउँ के सहर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशमा मात्र नभएर सम्पूर्ण विदेशमा रहनेहरूको पनि जुन साथ समर्थन र चाहिँ आशीर्वाद छ त्यो अथाह छ।
म यसपछि नारामा गराउनको निम्ति हाम्रो रामनारायण वर्षकोटीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
यो पृथ्वी चोकबाट हामी यता यो न्यू रोड हुँदै हामी यो माथि आएका छौँ।
धन्यवाद जिल्ला सभापतिज्यू। हामी नारामा साथी रहिरहन्छौँ।
यो तपाईँले यो अथाह यो देख्न सक्नु, यो लाइन देख्न सक्नुहुन्छ।
दलाल माफिया होसियार, राजनीति प्रतिशोध बन्द गर,
यो लोकतन्त्रमा कसैको मुख थुनेर तानाशाही बन्छु, निरङ्कुश बन्छु भनेर जनता मान्नेवाला छैनन्।
मलाई गृहमन्त्री राजीनामा दे, मलाई गृहमन्त्री राजीनामा दे,
यही व्यवस्था विरुद्ध चाहिँ लडेर आएका पार्टीहरूले पछिल्लो समय नयाँलाई जुन किसिमले सक्ने प्रपञ्च गरे, षड्यन्त्र गरे, त्यसको विरुद्ध यो जनसागर हो, यो अभियान हो।
मलाई गृहमन्त्री राजीनामा दे, दुई तिहाईको लुटतन्त्र बन्द गर,
यो अभियानमा यहाँहरू सबै जोडिनुहोला, यो हस्ताक्षर अभियानलाई सफल बनाउनुहोला।
दुई तिहाईको लुटतन्त्र बन्द गर,
पोखराको यो जनसागर तपाईँले यहाँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ।
मलाई गृहमन्त्री राजीनामा दे।
यस किसिमको साथ समर्थन अहिले पछिल्लो समय पोखरामा पनि देखिएको छ, गाउँमा पनि देखिएको छ र समग्र देश र विदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो अथाह विश्वास, अथाह माया, सद्भाव र आशीर्वाद तपाईँले देख्न सक्नुहुन्छ।
मान्छे बेच्न पाइँदैन, भ्रष्ट सरकार पाइँदैन, मानव तस्कर गर्न पाइँदैन,
यो पोखरामा थेगी नसक्नु हजारौंको चाहिँ भिड तपाईँले देख्न सक्नुहुन्छ।
भ्रष्ट सरकार पाइँदैन,
चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यो किसिमको समर्थन हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यो तपाईँले यो क्यामेराले भेट्ने अवस्था छैन, यो चाहिँ हामीले देख्ने अवस्था छैन।
साथीहरू,
यो पारीसम्म यो हजारौंको संख्यामा अहिले हामी चिप्ले ढुङ्गातिर बढ्दैछौँ।
मैले सुनिरहेको छ।
पोखराको न्यू रोडमा छौँ। न्यू रोड झपक्कै भएको छ। यस किसिमको साथ समर्थन जनताको, यो किसिमको उपस्थिति, यो किसिमको माया, यो किसिमको समर्थन, यो किसिमको साथ तपाईँले देख्न सक्नुहुन्छ।
सम्पूर्ण वडावासीहरूलाई, सम्पूर्ण चिप्लेढुङ्गामा रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो हस्ताक्षर सङ्कलन अभियान आज शुभारम्भ भइसकेको म जानकारी गराउन चाहन्छु। राजनीतिक प्रतिशोध विरुद्धको यो हस्ताक्षर अभियान आज चिप्लेढुङ्गाबाट सुरु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले चिप्लेढुङ्गामा एउटा स्टल राखेको छ। त्यो स्टलमा गएर हजुरहरूले साइन गर्न सक्नुहुनेछ। हामी अब मानव अधिकार चोकतिर लाग्दैछौँ। साथीहरू, सबैजना दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै साथीहरू मानवाधिकार चोकमा आएर हस्ताक्षर गर्नुहोला। म यहीँबाट सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु, हाम्रो डेस्टिनेसनमा लगभग हामी पुग्न आँटेका छौँ र जुन किसिमको चाहिँ साथ समर्थन छ, जसले पनि हेर्दै हुनुहुन्छ यो सेयर गरिदिनु होला, यो भिडियोलाई म्याक्सिमम सेयर गर्नुहोला।
उहाँहरूलाई अलिकति गाह्रो हुनसक्छ, एकदम संयमित भएर सम्पूर्णलाई हाम्रो साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आजबाट कास्की जिल्लाले पनि यो हस्ताक्षर कार्यक्रमलाई बृहत रूपमा चाहिँ सुरुवात गरेको छ।
र ऱ्यापका साथीहरूलाई सम्पूर्णलाई चाहिँ
यहाँहरू चिप्लेढुङ्गा मानवाधिकार चोकमा आएर हस्ताक्षरमा यो हस्ताक्षर क्याम्पेनमा हस्ताक्षर गरेर यो राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ यो अभियानमा यहाँहरूको साथ र समर्थन रहनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु।
जति पनि साथीहरू यताउता हिँडिरहेका छ उहाँहरूलाई
यो किसिमको समर्थन आज अहिले पोखरामा जुन देखिएको छ।
अनि फेरि पालिकाका पाँचवटा सभापति
हजुर, छोटो मिठो गरौँ। योगेन्द्र दाइलाई दिउँ।
हुन्छ, एउटा कविता वाचन गर्न मिल्यो भने दिनु होला, मलाई दिनु होला, म कविता लेखेर
एउटा कविता वाचन त गर्नु, त्यतिसम्म गऱ्यो भने कसैले भन्ने बाटो रहँदैन क्या, होइन र? त्यति गऱ्यो भने भन्ने बाटो रहँदैन।
एउटा कविता वाचनमा धेरै लामो गर्दैन, कविता सिद्ध्याउनु।
होइन भयो, सकिन्न।
ल यस किसिमको ल अब यहाँ चाहिँ कार्यक्रमलाई चाहिँ शुभारम्भ हुनेछ। छोटो मिठो कोण सभामा हामी चिप्ले ढुङ्गामा पुगिसकेका छौँ।
यो गाडीलाई थोरै अगाडि लगिदिनु होला।
साथीहरू यो हस्ताक्षर अभियानमा जोडिनु होला।
गाडीलाई उहाँ ठिक उसमा गाडीलाई ठिकै स्टलनिर स्टलको साइडमा साथीहरू साइड गरिदिनु होला। साथीहरू थोरै साइड गरिदिनु होला। हामी अब यहाँ त्यही बेरमा हजुरहरू माझ हामी आफ्नो एउटा कोण सभा गर्नेछौँ, जहाँ हाम्रा नेतागणहरूले हामीहरूको लागि आफ्नो शब्दहरू राख्नुहुनेछ। सम्पूर्ण साथीहरू समवेत भएर
र सबै यहाँ जुटेको अवस्था छ।
यसलाई सफल
अब हाम्रो यहाँ कोण सभामा परिणत हुनेछ
समवेत भएर यहाँ सरिक हुनको लागि
र यो हस्ताक्षर अभियानको शुभारम्भ हुनेछ। यो चिप्ले ढुङ्गाको मानवाधिकार चोकमा छौँ हामी र
सम्पूर्ण साथीहरूलाई भिडभाड नगरिकन एकदम सद्भावपूर्ण यो गाडीलाई उल्टो फर्काएर राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने माइक अगाडिकोले काम गरिराखेको छ।
धेरै धेरै साथीहरूले हेर्नु भएको छ।
गाडीलाई घुमाएर गाडी घुमाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यसै विषयमा आजको कार्यक्रमको विषयमा जानकारी गर्न प्रदेशका गण्डकी प्रदेशका महामन्त्री नवीन त्रिपाठीले छोटो मिठो के जानकारी गराउनुहुनेछ।
आज हामी यो जुन राजनीतिक प्रतिशोध विरुद्ध यो हस्ताक्षर अभियान छ, कास्की जिल्लाबाट औपचारिक सुरुवात गर्छौँ जिल्ला स्तरीय कार्यक्रममा। आज हामी पोखराको छोरेपाटनबाट हजारौँको सङ्ख्यामा यो स्वतःस्फूर्त रूपमा यो मोटरसाइकल र्यालीमा सहभागी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जनताले बुझिसक्नु भएको छ, एउटा व्यक्तिमाथि यसरी अहिलेको सरकार लागेको छ कि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा प्रत्यक्ष रूपमा बुझेर नै उहाँहरूको सहभागिता रहेको छ। यहाँहरू सम्पूर्णलाई जहाँ जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो स्थानबाट यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद महामन्त्रीज्यू। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका महामन्त्री। यसरी चाहिँ हस्ताक्षर अभियान चाहिँ सुरु हुनुभएको छ। ल हेर्नुहोस्,
साथीहरू थोरै थोरै एउटा साइड भइदिनुहोस्, यो गाडी घुमाउन पर्नेछ। थोरै
यस किसिमको जनसमर्थन आज देखिएको छ।
थोरै
कास्कीमा जुन किसिमको जनसमर्थन अहिले पछिल्लो समय समग्र गण्डकी प्रदेशमा देखिएको छ, त्यो स्वतन्त्र पार्टीप्रति।
त्यसपछि हामी हाम्रा सांसदहरूले स्वतन्त्र हुनुहुन्छ। आज हामी सबक चुकाउनेछौँ।
ल साथीहरू, केही छिनपछि म प्रत्यक्ष रूपमा जोडिन्छु। अहिले चाहिँ म यो लाइभबाट छुट्टिन चाहन्छु, भन्न पनि चाहन्छु सबैको जय होस्। जहाँबाट पनि हेर्नुभएको छ, जहाँबाट पनि हेर्नुभएको यो साथ र समर्थन देश विदेश जहाँबाट हुनुहुन्छ एकदमै गर्नुहोला र यो नयाँ किसिमको राजनीतिलाई साथ दिनुहोला भन्न चाहन्छु।
हामी को हो? हामी न्यायका लागि कसरी लड्न सक्छौँ? हामी न्यायका लागि कसरी
म काठमाडौँमा हिजो बेलुका आइपुगेँ।